आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। ग्राउन्ड जिरोले जहाँ समस्या हुन्छ त्यहीँ समाधान खोज्ने प्रयास गर्छ। ग्राउन्ड जिरो जहाँनिर कार्यक्रम भइरहेको हुन्छ त्यहीँ हामी पुगेर त्यहीँबाट तपाईँहरूलाई प्रत्यक्ष देखाउने गरेका छौँ। जानकी टेलिभिजनको यो कार्यक्रमले तपाईँको समस्या तपाईँबाटै समाधान खोज्ने प्रयास गरेको छ। आज हामी जनकपुर, जो प्रदेश 2 को राजधानी छ र ऐतिहासिक नगरी मानिन्छ, त्यहाँ पुगेका छौँ र जनकपुरको अहिले मसाला कटेजमा म उपस्थित भएको छु। मेरो पछाडि हेर्न सक्नुहुन्छ मसाला कटेजको यो हल देखिन्छ। आज किन यहाँ भिडभाड हुँदैछ, किन यहाँ जम्मा भएछन्, खोतल्ने प्रयास गरेछौँ। यही प्रयास अन्तर्गत हामीले पायौँ आज यहाँ कम्बल वितरण हुँदैछ। यसको बारेमा आखिर कसले कम्बल वितरण गर्दैछ, किन कम्बल वितरण भइरहेछ, घाम लागिरहेछ चर्को, मलाई यो कोट पनि भारी परिरहेछ लगाउन चर्को घामको बेलामा, तर अहिले कम्बलको आवश्यकता के छ? आज यो चेम्बर अफ कमर्स जनकपुरले यो आयोजना गरेको कार्यक्रमको प्रमुख अतिथि हामीले सुनेका छौँ जुली महासेठ हुनुहुन्छ। किन आउनुभएछ, यही कुराहरूको जवाब हामी खोजेका छौँ। यहाँको आयोजकजीहरूसँग, केही उपस्थितहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले हामी यहाँको आयोजक टिमको प्रवक्ता हुनुहुन्छ जो चेम्बर अफ कमर्सको, उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ।
मेरो नाम चाहिँ राजुकान्त कापर, घर चाहिँ यही जनकपुर 4 नम्बरमा। म यो धनुषा चेम्बर अफ कमर्सको कार्यकारिणी सदस्यमा अहिले कार्यरत छु र यो कार्यक्रमको म आजको कार्यक्रमको संयोजक पनि हो।
यो के कार्यक्रम आज गर्न लाग्नु भएछ यहाँ?
आजको कार्यक्रम छ तपाईँको असहाय बालबालिकाहरूलाई सुट र सल वितरण कार्यक्रम हामी राखेका छौँ।
यो असहाय बालबालिकालाई सुट र सल वितरणको के महत्त्व अहिलेको समयमा? यो मौसम अब जाडो जान लागेछ।
अब हेर्नु, अब यो कार्यक्रम धेरै पहिलोको थियो। अब बिचमा यो कोरोना भाइरसले हाम्रो त्यो कार्यक्रमहरू हामी महिनै पछि गर्दै रहन्छौँ। बितेको वर्षमा पनि हामी गरेको हो यो सबै कार्यक्रम। यो चाहिँ कार्यक्रम अगाडि नै गर्नुपर्ने थियो, तर अहिले चाहिँ यो कोरोना भाइरसले गर्दा हामी अब यो भेलासेला गर्न नपाउने होइन, प्रशासन गर्न दिइरहेको थिएन हामीलाई। त्यसैले अब हामी एक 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 गरेर हामी गरिरहेको छौँ यो कार्यक्रमहरू। जस्तै अघिल्लो सातामा हामी यो कुहिरो लागेको बेलामा कम्बल वितरण गरेको थियौँ त्यो जनक चोकमा। आज चाहिँ हाम्रो यो सुट सरवाल र सलको हामी राखेको छौँ। यो कार्यक्रम हाम्रो वर्षै पछि हुन्छ हाम्रो यो यति।
यसमा आजको प्रमुख अतिथिमा तपाईँहरू जुली महासेठ जो भर्खरै अहिले महिला बालबालिका मन्त्री बन्नुभएछ, उहाँलाई निम्त्याउनु भएछ, के कारण छ?
अब कारण त्यसमा के भन्नु, हामी अब बालबालिकालाई नै हामी सुट वितरण गरिरहेछौँ होइन। अनि बालबालिका चाहिँ ज्येष्ठ नागरिक मन्त्री उहाँ भन्नुभएछ, त हामीले उहाँलाई सोधे, उहाँले समय दिनुभयो, हामीले उहाँलाई राखेँ। सबै दलको नेताहरूलाई हामीले पहिले राखिसकेको थियौँ। हामीलाई कुनै पार्टीसँग कुनै ऊ छैन, तर हामी चाहिँ एक एक गरेर सबैलाई हामी आफ्नो कार्यक्रम
र राजुजी, तपाईँ यो भनिराख्दा कुनै पार्टीसँग हामीलाई सरोकार छैन, अहिले देशमा आन्दोलन चर्किएको छ, अहिलेको सरकार विरुद्धमा यो गैर संवैधानिक सरकार भयो, संविधान मिच्ने प्रयास गरेको छ, तैपनि तपाईँहरू त्यहाँबाट अतिथि राख्नु के सहयोग गर्दै हुनुहुन्छ तपाईँहरू सरकारलाई?
हाम्रो यो छ नि त, हामी यो हाम्रो संस्था चाहिँ व्यापारीहरूको लागि संस्था हो। हामी पार्टीगत हिसाबमा त त्यो पछिको कुरा हो, पहिला हामी व्यापारीलाई हेर्नु हो। व्यापारी हाम्रो ठिक छ भने ठिक छ, हामी व्यापारीलाई मात्रै हेर्नु हो। पार्टीगत हिसाबले हामी यो संस्थालाई उ गरिरहेका छैन।
दर्शकवृन्द, अहिले हामी बुझ्ने प्रयास गरियौँ कम्बल वितरण भन्ने बाहिरबाट आवाज फैलिए पनि कार्यक्रम चाहिँ कम्बल नभएर बालबालिकाहरूलाई जो असहाय छन्, जसलाई कोही सहारा छैन, त्यस्ता बालबालिकाहरूको लागि स्कुल पोसाकदेखि लिएर ब्याग वितरण, साउल वितरण गर्ने प्रयास आज गर्दै हुनुहुन्छ उहाँहरू। यो कार्यक्रम कस्तो रहला हामी यहाँलाई देखाउने नै छौँ। यहाँका हरेक कुराहरू यहाँहरूसँग हामी पुगाउने प्रयास गरिरहेका छौँ। आजको हाम्रो यो एपिसोडमा तपाईँलाई हामी जुली महासेठ के भन्दै हुनुहुन्छ अहिलेको राजनीतिक विषयवस्तुसँग जोडेर पनि कुराकानी गर्नेछौँ। देशको राजनीति तातिएको अवस्था, एकातिर चर्का चर्का आन्दोलन उठिरहेछ, यो संविधान मिचे सरकारले, केपी ओलीको सरकारले संविधान विरुद्ध काम गर्दैछ भन्ने, अर्कोतिर ओलीजीको क्याबिनेट अहिले व्यस्त छ जनता रिझाउनमा, ठाउँ ठाउँमा पुगेर कार्यक्रम। आजै यदि कुरा गर्ने हो भने धनुषा जिल्लाभित्र मात्रै 6 ठाउँमा कार्यक्रम मन्त्रीजीको हुँदैछ। कहीँ शिलान्यास भन्ने, कहीँ उद्घाटन, कहीँ कम्बल वितरण भन्ने, कहीँ पोसाक वितरण। के हुँदैछ देशको राजनीति, हामी खोतल्ने प्रयास गरिरहेका छौँ। आज यहाँ जुन जनकपुरको जो प्रदेश 2 को राजधानी पनि छ, अस्थायी राजधानी भए पनि सङ्घर्ष जारी छ, जनकपुरलाई राजधानी बनाउने क्रम चलिरहेको छ। विभिन्न पार्टीहरूले यसलाई विश्वास गरे पनि जनकपुरले केही सत्ताधारी पार्टीबाट केही सभासदहरू वीरगञ्ज लग्न चाहनुहुन्छ, तर त्यही जनकपुरमा आज मसाला कटेजमा के हुँदैछ खोतल्ने प्रयास गरियौँ र यहाँ आज च्याम्बर अफ कमर्सको कार्यक्रम चलिरहेछ, जसको प्रमुख अतिथि जुली महासेठ हुनुहुन्छ। च्याम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष सरोज मिश्रसँग हामी केही कुरा बुझ्ने प्रयास गरेको छौँ। सरोजजी, स्वागत छ तपाईँलाई हाम्रो टेलिभिजनमा।
धन्यवाद।
यो आज के कार्यक्रम तपाईँहरू गर्दै हुनुहुन्छ?
यो धनुषा चेम्बर अफ कमर्सद्वारा प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि हामीले बालबालिकाहरूलाई केही लुगा सामग्रीहरू दिने गरेका छौँ, जसमा सुरुवाल, कुर्ता अनि सल अनि त्यो के भन्छ दुपट्टा, यो चारवटा सामग्री दिने गरेका छौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यो वर्ष पनि हामी कार्यक्रम गर्न लागेको।
यो कार्यक्रमको प्रमुख अतिथि जुली महासेठजी जो महिला बालबालिका मन्त्री हुनुहुन्छ, उहाँलाई राख्नुभएछ तपाईँहरू, जो स्थानीय नेता पनि हुनुहुन्छ, यहाँ धनुषाको नेत्री हुनुहुन्छ उहाँ, के कारण होला उहाँलाई राख्नु?
कारण अहिले यो बालबालिकासँग रिलेटेड प्रोग्राम भएको हुनाले र उहाँ अकस्मात मन्त्री पनि बन्नुभयो र उहाँसँग उहाँको मन्त्रालयसँग रिलेटेड प्रोग्राम भएको हुनाले उहाँको र उहाँको मन्त्रालयको ध्यान केन्द्रित होस्, ध्यान पुगोस्, यहाँ तराई मधेसमा कस्तो अवस्थामा चाहिँ बालबालिकाहरू, विपन्न वर्गका परिवारका बालबालिकाहरू बाँचिरहेछन् र यहाँका सङ्घ संस्थाहरूले त्यो कुराहरूलाई मध्यनजर राखेर कस्तो खाले कार्यक्रम गरेर सर्भाइभ गर्दैछन्, त्यस कारणले हामीले उहाँलाई प्रमुख अतिथि राखेका छौँ।
अहिले देशमा आन्दोलन चर्किएको छ, सडक तातिएको अवस्था छ। भर्खरै 25 गतेदेखि फेरि सुरु हुनेवाला छ। आन्दोलनको चरणहरू सुरु गरिसकेको छ। नेपाली कङ्ग्रेस होस्, जसपा होस् या तपाईँको नेकपाभित्रको अर्को पक्ष जुन नेपाल र प्रचण्ड पक्ष छ, ती आन्दोलित छन्। राजावादीहरू एकातिर हिन्दू राष्ट्रको लागि आन्दोलन गरिरहेछ। यो बिचमा तपाईँहरू यो सरकारलाई विशेष समर्थनको लागि यो कार्यक्रम गरेको जस्तो भान भइरहेछ आम नागरिकलाई, के भन्नुहुन्छ?
यो आम नागरिकको बुझाइ होइन, मलाई लाग्छ केही पक्ष विपक्षका बुझाइ होलान्, किनभने हाम्रो कार्यक्रम हाम्रो संस्थाको हिसाबले निश्चित हुन्छ, त्यो निश्चित अवधिमा निश्चित समयमै हामीले कार्यक्रम गर्नुपर्दछ र यो कार्यक्रम पनि संयोगवश अहिलेको देशको जुन वर्तमान अवस्था छ, उथलपुथल भएको अवस्था छ, यस अवस्थामा पर्न गएको हुनाले हुनसक्छ केही कारणले केही व्यक्तिले त्यस्तो सोच्या होलान्, तर त्यस्तो केही पनि सोचाइ छैन। हामी जति सङ्घीयताको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जोगाउनको लागि जे जति सङ्घर्ष विगतमा गरेका छौँ, अहिले पनि गर्न तयार छौँ र गरिरहेका छौँ। र रह्यो प्रमुख अतिथि बनाउने र ल्याउने कुरामा कसैले टिका टिप्पणी गर्नु, यो मलाई लाग्दैन उचित कुरा हो। किनभने जुली महतो भनेको यो तराई मधेसको भूभागभन्दा बाहिरको छोरी होइनन्, उहाँ पनि यसै तराई मधेसकै छोरी हुन् र उहाँ मन्त्री बन्न पुग्नु भएको। पार्टी जुनसुकैबाट बिलोङ गरून् उहाँले, त्यो मतलब राख्दैन। आखिर मधेस र मधेसीले यो सेन्टिमेन्ट्स पनि हेर्नु पर्यो। जुन मधेस र मधेसीको अधिकारको कुरा हामी गर्दैछौँ, आखिर त्यही मधेस र मधेसीको परिवारबाट कुनै छोरी यदि मन्त्री बन्न पुगेको छ भने त्यसलाई सम्मान गर्ने पनि मधेसको र मधेसीको त्यत्तिकै चाहिँ उत्सुकता हुनुपर्ने मेरो बुझाइ।
अहिलेको सरकार विवादित भइरहेको अवस्था छ। अदालतले प्रश्न जिज्ञासा राखेछ पार्टीसँग, जुन नियुक्ति गर्नुभयो नवनियुक्ति, यो विवादास्पद बेलामा तपाईँहरू यसरी गर्नुहुन्छ कार्यक्रम, के बुझौँ? सरकारलाई समर्थन चेम्बर अफ कमर्सले दिइरहेछ।
सरकारले तोकेको कार्यक्रम होइन, कार्यक्रम चाहिँ हामीले तोकेको हो। सरकारको अहिलेको परिस्थितिमा मैले पहिले नै भने कि यो संयोगवश जुझ्न गएको हुनाले कसैले सोच्न सक्छ, तर सरकारलाई समर्थन र सरकारलाई असमर्थन भन्दा पनि यो संस्थागत कार्यक्रम हो। धनुषा चेम्बर अफ कमर्सको संस्थागत कार्यक्रम भएको हुनाले यसमा कुनै प्रकारको टिका टिप्पणी नगरी यसबाट लाभान्वित हुने परिवारले अथवा बालबालिकाले हामीले देखेर लक्षित गरेको वर्गहरूलाई हेरेर सबैले समर्थन गर्नुपर्ने कार्यक्रम हो, सबैले खुसी मनाउनु पर्ने कार्यक्रम हो। आन्दोलन र आन्दोलन गर्ने पक्षहरू आफ्नो ठाउँमा छ, हामी पनि एउटा आन्दोलनकारी पक्ष हौँ, तर त्यो त हुँदै गर्छ, त्यसको लागि त हामी लड्दै गर्छौँ। भोलि उहाँहरूले भोलिदेखि आन्दोलनको कार्यक्रमहरू सुचारू हुँदैछ, जबकि हामी विगतदेखि नै गर्दै आएका छौँ र त्यसलाई निरन्तरता पनि दिनेछौँ। सरकारलाई सहयोगभन्दा पनि एउटा जुन सरोकारवाला निकाय छ, त्यो निकायलाई झन जागरुक बनाउनलाई हामीले उहाँलाई नै खास गरेर अहिलेको स्थितिमा बोलाउनुको कारण के हो भने जति नेगेटिभिटी त्यो पार्टीभित्र छ तराई मधेसको लागि, त्यो चाहिँ पोजिटिभको रूपमा परिवर्तन होस् भन्ने उद्देश्यले हामी बोलाएका छौँ।
नेकपा अहिले जुन विवादित छ, एक पक्ष जसलाई स्वीकार गरिरहेको छैन, अर्को पक्षले त्यसलाई यहाँ स्थापित गर्नको लागि यो कार्यक्रम भन्न मिल्छ।
यो सत्ताको खेल हो, यसमा केही भन्न मिल्दैन। यो सत्ता होइन, यो सत्ताको लागि नेताहरू, नेपालका नेताहरूले आपसमा भागभन्डा नमिलेर समय समयमा गरिरहेको एउटा चक्रव्यूह र एउटा के भन्छ ताण्डव मात्रै हो।
सत्ताको साथमा अहिले च्याम्बर अफ कमर्स छ।
यसले केही सरोकार राख्दैन, यसले कुनै प्रकारको असर पर्दैन।
सरोज मिश्रा नाउँ जनकपुर बजारमा एउटा विवादित नाउँ पनि हो। हरेक मुद्दामा तपाईँ विरोध गर्नुहुन्छ, फेरि समर्थनमा गइहाल्नुहुन्छ भनिन्छ नि।
काम गर्ने मान्छेको विरोध हुनु स्वाभाविक हो र जसको विरोध हुँदैन त्यो व्यक्ति व्यक्तित्व नै होइन मेरो बुझाइमा। मेरो जति विरोध हुन्छ मेरो मनोबल त्यति नै उच्च हुँदै जान्छ र विरोध हुनु स्वाभाविक पनि हो, किनभने म गलत तत्त्वको गलत चिजको विरोध गर्छु, चाहे त्यो जुनसुकै पार्टीको होस्। म जसपाको समर्थन गर्दा पनि जसपाका पात्रहरूलाई यही पात्रले विरोध गरेका छ र आउने दिनमा पनि जुन महापात्रले जे जस्तो क्रियाकलाप गर्छ त्यसको जवाब पनि यो पात्रले त्यसै गरी दिने गर्छ, यो विश्वास राख्नुहोस्।
दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै का वरिष्ठ उपाध्यक्ष श्री सरोज मिश्रज्यूलाई।
धन्यवाद उद्घोषक मित्र। युवा महिला एवं युवा लगायत पत्रकार मित्रगण, अर्गनाइज हम सब केलहुँ हँ धनुषा चेम्बर अफ कमर्स के लऽ कऽ में हम धनुषा चेम्बर अफ कमर्स द्वारा आजुक एहि कार्यक्रम में हम सब एहि दुआरे के बेटी सहित दोसर तराई मधेश के ओ प्रमुख कर्णधार सेहो छै। चूँकि राजनीतिक केन्द्र बिंदु में रहल हमर सबक मंत्री जी एहि तराई मधेश के विपन्न आ दलित वर्ग के जे एखन के अवस्था छै ताहि अवस्था के सेहो ध्यान में रखथिन, से उद्देश्य राखि कऽ हम हुनका एहिमे अपन विशेष कनि ध्यान देबऽ सेहो आग्रह करऽ चाहबै। जनकपुर क्षेत्र के मात्रै नहीं कि प्रदेश नंबर 2 के औद्योगिक व्यवसायी सबके समस्या से लऽ कऽ विभिन्न राज समस्या जे तराई मधेश से जुड़ल समस्या सब छै, ओहि समस्या सबके सेहो ध्यान में रखैत ओ अपन शीर्षस्थ पार्टी के शीर्षस्थ नेताजी सबसे संगे आ पार्टी में अपना हिसाब से इम्हर के समस्या के बारे में विशेष ध्यान दऽ कऽ बात करथिन, से हम ध्यान आकृष्ट कराबऽ चाहबै। कार्यक्रम अहाँके विलम्ब भऽ चुकल छै।
कि एहि क्षेत्रमे खाली सरकारसँ मात्रे नहि होइए, सब कोइके मिल कऽ कैलासँ मात्रे एहि क्षेत्रके उत्थान भऽ सकैए। जिलाके पुतोहु कहियौ या बेटी कहियौ, एहि धनुषा धामके, इहे जनकपुर धामके एगो मधेसी महिला बहुत बरिसके बाद, बहुत बलिदानी योगदानी हमर सबके अग्रजके बाद आइ संघीय सरकार, नेपाल सरकार एहि क्षेत्रके मंत्री बनऽके अवसर देने है, जे महिला, बाल बालिका, ज्येष्ठ नागरिक और अपांगता ई मंत्रालय 4 गो क्षेत्रमे काम कर रहल है। वही जिम्मेवारी पर भर्खर 7-8 दिन पहिले हम जिम्मेवारी लेने छी और जिम्मेवारी लेलाके बाद हम अपन बहाली, पद बहालीके बाद ई प्रथम हम अपन जनकपुर धाममे आयल छी और एहि प्रथम चोटि आयलमे ई पवित्र काममे शरीक होइके मौका भेटल, एहिके लेल भी बहुत बहुत धन्यवाद दिए चाहबै। सरोज मिश्रा जी लगायत कुछ साथी सब काठमाडौँ बधाई जे पूर्व वक्ता सब कहलखिन ग, सब गोराके आशा के भरोसा कि एगो मधेसी महिला एहि जगहमे पुगल है, जे एहि जनकपुर धाम के धनुषा जिला के बहुते पहिने आदरणीय लीला कोइरालाजी इहे मंत्रालय के मंत्री भेल रहे। असंभव हमरा पार्टीसँ तऽ हम पहिने मधेसी महिला छी जे आइ फुल मंत्री संघीय सरकार के मंत्री हमरा सामान्य प्रधानमंत्री जी अभी के नेपाल सरकार हमरा एहिमे देने छथि। कि विभिन्न मंत्रालयसँ जनकपुर धाम के लेल हम की करि सकै छी, धनुषा जिलाके लेल हम की करि सकै छी, प्रदेश नंबर 2 के लेल हम की करि सकै छी, हम अहाँ सबके लेल काम करब और अगाडि बढ़ब, से एहि मंचसँ हम प्रतिबद्धता व्यक्त करै छी। सब गोरा जनै छियै नेपालमे नया संरचना आयल, संविधान कार्यान्वयन इहे सरकार कैलक। संविधान कार्यान्वयन के तहकीगत में हमरा सबके आइ 3 तह के सरकार है, संघीय सरकार, प्रदेश सरकार और स्थानीय सरकार। अब संघीय सरकार के नीति नियम ऐन कानून बनबऽ के बेसी जिम्मेवारी है और 3 तह में बजट वितरण कऽ कऽ कार्यक्रम के अगाडि बढ़बऽ के जिम्मेवारी बेसी भेटल है, सेहो हमरा बाध्यता है। हम तऽ वही अहाँ सब हमरा कार्यक्रम के कहू, अहाँ सब हमरा योजना बना कऽ दू कि बाल बालिका के क्षेत्र में, महिला के क्षेत्र में, अपांगता के क्षेत्र में की करऽ के है, उ योजना ओहिसँ हम नीति नियम ऐन कानून बजट बनायब, लेकिन उ कार्यान्वयन करऽ के लेल प्रदेश सरकार के सहयोग चाही, स्थानीय सरकार के हमरा सहयोग चाही। ताहिके लेल हम एहि उद्योग वाणिज्य संघ, एहि धनुषा चेम्बर ऑफ कॉमर्स, बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण निकाय के क्षेत्र के पत्रकार बंधु सबके हम कहऽ चाहबै कि एहि जिला के लेल खास कऽ कऽ और जनकपुर धाम के लेल अहाँ सब एहि चारू क्षेत्र में योजना बनाउ। हम कतौ भी लिखऽसँ नहि छूटब। हम एहिसँ पहिनहितो कहलियै कि हरेक चीजमे हम प्रतिबद्ध छी, कैला कि हमर एहि जन्म और मरण के सवाल है, हमर कर्म के क्षेत्र इहे है, ताहि दुआरे हम पछाडि नहि हटब। अहाँ सब हमरा सहयोग करू और हम लिखब।
पालिकालाई माया स्वरूप हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले हामी प्रदेश 2 को राजधानी जनकपुरको मसाला कटेजमा जुन अहिले भर्खरै कार्यक्रम भइरहेको थियो त्यसैमा केन्द्रित भएर ग्राउन्ड जिरोभित्र कुराकानी गर्दैछौँ। हामीसँग अहिले महिला बालबालिका मन्त्री जुली महतो हुनुहुन्छ। उहाँसँग हामी केही कुरा बुझ्ने प्रयास गरेछौँ। अहिले राजनीतिमा जुन तरङ्ग छडिएको छ त्यो तरङ्ग के कारणले छडिएछ र यो राजनीति कहाँतिर जाँदैछ? मन्त्रीहरूको जुन नियम कानुन हुन्थ्यो पहिले सिंहदरबार बस्ने, त्यो तोडेर उहाँ एउटा महिला नेता, युवा नेता हुनुहुन्छ, तर उहाँ गाउँ गाउँ घुमिराख्नु भएछ। के साँच्चीकै यो विकासको लागि हो? हामी जान्ने जिज्ञासा गरेछौँ। सबभन्दा पहिले उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आफ्नो टेलिभिजनमा स्वागत छ मन्त्रीजी तपाईँलाई।
धन्यवाद, धन्यवाद।
एकदमै पहिलेको विगतको जुन मन्त्रीजीहरूको नियम कानुन थियो त्यो उहाँ मन्त्री हुने बित्तिकै सिंहदरबारमुखी भइहाल्ने, त्यो नियम तोडेर जुली महासेठ या जुली महतो भनौँ एकदमै ग्राउन्डमा काम गर्न थाल्नु भएको छ।
हजुर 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 हजुर
के हो यो, किन यस्तो ग्राउन्डतिर आउनुभएछ तपाईँ?
हजुर। होइन, यस्तो छ, पहिलाको पनि मान्य मन्त्रीज्यूहरू जनता नभइकन, जनतालाई सेवा नगरिकन मन्त्री भएन होला र मेरो अलिकता पहिल्यैदेखि छन्, पहिला जनता त्यो पछि मन्त्रालय। मन्त्रालयको पनि काम गर्नुपर्छ, जिम्मेवारी पाएको छु मैले, आफ्नो जिम्मेवारी मिलाएर मैले यहाँ जुन जनतासँग प्रतिबद्ध गरेको छु, मैले बाँचुन्जेल म जहाँ पुगे पनि पहिला जनता त्यो पछि मात्रै मेरो लागि अरू हो। म त्यही क्रममा जनताकै क्रममा, मन्त्रालय भनेको पनि जनताकै लागि हो, जनताकै काम गर्ने हो त्यहाँ बसेर पनि, र यहाँ ग्राउन्डमा आएर पनि जनताकै लागि गर्ने हो। मैले दुईतिर भ्याइरहेको छु र अहिले जनताको जुन मैले प्रतिबद्ध व्यक्त गरेँ, यो मेरो जनतालाई महसुस नहोस् कि मैले मन्त्री हुने बित्तिकै सिंहदरबारमै बसेँ। त्यसैले मैले जनतालाई भन्न आएको छु कि मैले पाएको जिम्मेवारी अब तपाईँहरूको बिचमै छु, म काम गरेर देखाउँछु, काम गर्छु। त्यही कामको सिलसिलामा मैले कुनै जनताले भेटघाट होइन हेरिराख्नु भएको होला, विकासै विकासको तिर मैले आज पनि 3-4वटा पुलहरू शिलान्यास गरेर आएँ। अहिले असहाय र विभिन्न वर्गको महिला बालबालिकालाई त्यो उहाँहरूको अलिकता अझ सहयोग होस् भनेर त्यो कार्यक्रममा आएँ। त्यसले गरेर यो कुनै राजनैतिक विषय लिनु पर्दैन, भर्खरै यो चुनावको लागि हो भने पनि लिनु पर्दैन। तपाईँको मनसाय त्यो थियो होला।
मन्त्रीजी, बडा विकट समयमा तपाईँले मन्त्रीमण्डल पाउनु भएको छ।
हजुर हजुर हजुर
यो मन्त्रीको पद यस्तो समयमा पाउनुभएछ जति बेला देश सरकारको विरुद्धमा आन्दोलन गर्दैछ। के नयाँ कुरा दिनको लागि मन्त्री बन्नुभयो?
हजुर। यस्तो सरकार चलि नै रहन्छन्। अब लोकतन्त्र हो, आन्दोलन गर्ने पनि गर्न पाउने अधिकार छन्। तर मैले के भन्छु भने सरकार यसले रुकेको छैन, जनताको काम रुक्दैन र यो सरकारले नराम्रो काम पनि गरेको छैन।
यो
जब यो सरकारले थाहा छ तपाईँहरूलाई कि जनताको स्थायित्व दिएर देशमा विकास गर्छु भनेर जनतासँग भोट मागेको थियो, जब काम गर्न अलिकता असहज भयो यो सरकारलाई, अनि फेरि जनतासँगै म्यान्डेट लिनलाई अब आउने वैशाखमा निर्वाचन तोकेको छ। निर्वाचन पनि हुन्छ, आन्दोलन पनि भइरहेको छन्, माग गर्नु जायज हो, सरकार पनि चलिरहेको छ, यसले के पनि असर पार्दैन।
महतोजी, अहिले यो सरकार चुनावी सरकार या विकासे सरकार, के भन्नुहुन्छ?
यो दुइटै सरकार हो, यो सरकार चुनाव पनि गराउँछ, यो सरकार विकास पनि गर्छ, विकास कहीँ रुकावट हुँदैन। र यो जुन नियमित प्रक्रिया हो चुनाव आउने, त्यो पनि आइरहेको छ, यो सरकार गराउँछ।
प्रतिपक्षीहरू भन्नुहुन्छ कि अहिले चुनाव हुनै सक्दैन, गराउने मनसाय छैन ओली सरकारको, कतिको विश्वास हुनुहुन्छ?
अब त्यो शङ्का हो, हेर्दै जाउँ हेर्दै जाउँ, अब पहिले अशङ्का गर्नुभन्दा हेर्दै जाउँ। आखिरमा अब धेरै दिन छैन होइन, अझ धेरै दिन त छैन, वैशाख 17 र 27 गते आइसक्यो। त्यसले गरेर अब मैले सबै राजनैतिक दललाई के आग्रह गर्न चाहन्छु तपाईँहरूको कार्यक्रम मार्फत, शङ्का आशङ्का नगरौँ, आन्दोलनमा नउत्रौँ, विकासलाई रोकावट नगरौँ, देशलाई बन्धक नबनाऊ, सबैजना मिलौँ, जनताको बिचमा जाउँ, जनताले जसलाई चुनेर बनाउँछ, आफ्नो अभिभावक बनाउँछ, त्यो फेरि सरकार सञ्चालन गरौँ, जनतालाई सेवा गरौँ। त्यसले गरेर तपाईँकै कार्यक्रम मार्फत म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। रह्यो अब होला पुनर्स्थापना होला कि संसद फेरि विघटन भएको संसद त्यो हुन सक्दैन। त्यही पनि अझ हामी आन्दोलन गरेर त्यो गराउने पनि होइन, सर्वोच्चलाई हामी दिइसकेका छौँ जिम्मा, वेट गरेर हेरौँ र हामी जनताको बिचमा जानलाई हामी चुनावसँग नडराउँ।
अन्तमा आम नागरिकको जिज्ञासा, पार्टी जुन अहिले फुट भएको छ, दुई टुक्रा भएको छ, यो दुई टुक्रामा आधिकारिकता तपाईँहरू पाउनुहुन्छ, त्यसमा कति विश्वस्त हुनुहुन्छ?
पार्टी फुटेको छैन, सबभन्दा पहिला त पार्टी फुटेको छैन। केही साथीहरू, हाम्रा आदरणीय नेताहरू असन्तुष्ट हुनुहुन्छ, मलाई विश्वास छ उहाँहरू पनि मूलधारमा आउनुहुन्छ। र अहिले सामान्य प्रधानमन्त्री प्रथम पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली र हाम्रो महासचिव विष्णु पौडेलजी हुनुहुन्छ, तपाईँहरू हेरिराख्नु भएको छ, उहाँहरू एकै ठाउँमा हुनुहुन्छ। त्यसैले मूल पार्टी भनेको यही हो। हाम्रा केही आदरणीय कमरेडहरू अहिले अलिकता कहीँ न कहीँ मन दुखाएर केही कारण आफ्नो पार्टीको अन्तर्विरोधको कारणले उहाँहरू अलि टाढिनु हुनुभएको छ। भोलिका दिनमा उहाँहरू एकै ठाउँमा आउनुहुन्छ, फेरि मिलेरै चुनाव लड्नुहुन्छ।
धन्यवाद।
हस्।
महिला तथा बालबालिका विकास मन्त्री जुली महतोसँग उहाँले बडा प्रष्ट रूपले भन्नुभयो, देशमा जनतालाई विकास चाहिन्छ, न कि शासन गर्नको लागि आन्दोलन। आन्दोलनमुखी देश भए पनि अब आन्दोलन छोडेर जनताहरूलाई, आम नागरिकलाई विकासमा लाग्न उहाँले अनुरोध गर्नुभएछ। फेरि पनि उपस्थित हुने बाचा गर्दै म प्रेमचन्द झा ग्राउन्ड जिरोबाट बिदा माग्दछु। नमस्कार। तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। धन्यवाद।